उनीहरूले पनि भन्छन् मलाई कि रानी दिदी।
बसौँ म्याम, यतै बसौँ होला। तपाईँ यहाँ बस्नुहोस्, म उतापट्टि बस्छु।
मेरो साथी मेरो हस्बेन्ड जेरी।
यस्तै छ। सर बस्नु। ए नमस्ते नमस्ते। हजुर हजुर प्लिज
ए हर्कजी।
उहाँ चाहिँ हस्बेन्ड उहाँको।
बस्नु। बस्नु बस्नु।
होइन,
यो दोकान पनि खोलेको छैन फेरि।
तपाईँ बस्नु, you can sit.
बस्नु
मेरो लिँदिनँ ल, म हल्का सरसँग बस्छु।
यहाँ बस्नु बस्नु न, अनि एकछिन भइहाल्छ नि। बस्नु बस्नु
बस्नु। यो यस्तै छ हाम्रो।
होइन, पर्फेक्ट।
यो सामान्य चिया पसल हो।
यसमा चाहिँ
यहाँ चाहिँ मैले बुझेँ।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
बुझेँ बुझेँ मैले। बसौँ बसौँ।
हजुर।
खै एकछिन सर, ल यहाँ बसौँ, बसौँ
के
सात बजेको पनि यहाँ
बसौँ यहाँ।
आयो नि है।
तपाईँहरू बस्नु न सर।
रानी दिदी, बाध्यता नभएको भए हामी नेपालमै काम गर्छौँ। अनि त्यसरी पनि गएर भनिदिनु हर्क साम्पाङजीलाई कि हामीलाई देश बचाउनु छ, हामी आउँछौँ भन्छ। म युकेमा बस्ने नेपालीहरूसँग कुरा गर्छु, साउदीमा बस्ने, पोर्चुगलमा बस्ने, युकेमा बस्ने, ठाउँ ठाउँ संसारको ठाउँ ठाउँमा अस्ट्रेलियाको अफिसमा बसेर काम गरेँ नेपालीहरूको लागि। उनीहरूले भन्छ, रानी दिदी, मेन्टल हेल्थ यस्तो गाह्रो छ, देशमा केही राम्रो भएको भए हामी किन बाहिर हामी श्रम दिन्थ्यौँ, हामी नेपालमै जान्छौँ भन्छ। मैले पुरा छोडेको छ। मेरो घरमा यति नेपालीहरू आउनुहुन्छ हर्कजी, तर त्यो नेपालीहरूलाई पनि यहाँ ल्याउन सकिन्छ, यहाँको आशा छ। म आएको छु भनेपछि म कहिले पनि सोचेको थिइनँ कि मैले मेरो परिवार भन्ने छैन हर्कजी, मेरो घर पनि छैन, म बाध्यताले बाहिर गएको छोरी परेँ। हर्कजीले गर्दाखेरि म आज धरानमा नेपालमा आउन सकेँ। त्यो इन्सपिरेसन दिनुभयो मलाई। भनेपछि कतिजना म जस्तो धेरै छ। त्यही भएर प्लिज मेन्टल हेल्थमा लाइफ बचाउने हो भने हर्कजीले प्लिज जित्नुपर्छ, यहाँलाई जिताउनै पर्छ। Keep doing. हामीलाई हर्कजीको एकदमै खाँचो छ, किनभने मेन्टल हेल्थमा मलाई त्यो बच्चाहरू बक्समा पठाउनु छैन नेपाल, मलाई उनीहरूलाई जीवित नेपाल पठाउनु छ, श्रम गरेर नेपाल बनाउने हो। म पनि आउँदैछु, मलाई एउटा ठाउँ खोज्दैछु, घर त्यहाँ भएको सबै गरेर म सबै छोड्न तयार छु अस्ट्रेलियाको अब, किनभने मैले मेरो घर पाएँ हर्कजीले गर्दाखेरि। मेरो श्रीमान पनि पुरा, मेरो श्रीमान यो हो, मेरो साथी हो, हामी पनि म यहाँ नै सेवा गर्छु। हर्कजीले देश बचाउनै पर्छ and I believe in you हर्कजी। तर त्यो नेपाली बाबु नानीहरू जो अहिले साइकियाट्रिक वार्डमा छन् नि बाहिर, उनीहरू मेन्टल हेल्थ कहाँबाट भन्दाखेरि घरबार सबै बेचेर, आमा बाउकोलाई छोडेर, वृद्ध आमा बाउहरूलाई छोडेर बाहिर गएको नेपालीहरू छन्, बर्न आउट भएका छन्। मेरो घरमा आउँछ नि कहिलेकाहीँ, उनीहरूले 24 आवर्स खाएको हुँदैन, 48 आवर्स खाएको हुँदैन। यस्तो छ नेपालीहरूको स्थिति। तर यहाँ काम नभएको कारण, भिजन नभएको कारण, इन्सपिरेसन नभएको कारण, रोल मोडल नभएको कारण र लिडरसिप, पोजिटिभ लिडरसिप नभएको कारण हामी छुट्यौँ। So you are our only hope. मलाई कसैमा अरू विश्वास छैन, किनभने म फेस रिड गर्छु मेरो साइकोलोजीमा, म बडी ल्याङ्ग्वेज हेर्छु र म जे हर्क साम्पाङजीमा मैले देखेँ नि, I believe in you हर्कजी and I see you. So please नेपालीहरूलाई आउँछन् फर्केर, उनीहरूले पनि भन्छन् रानी दिदी हर्कजी आउनुभयो भने हामी नेपाल आउँछौँ। अहिले मैले उनीहरूलाई भने तिमीहरूको सक्छौ भने जाऊ नेपाल भोट गर। सो हर्कजी प्लिज, मेन्टल हेल्थमा म काम गर्छु, मलाई यो पोलिटिक्सहरू आउँदैन, तर जब मैले एउटा लिडर देख्छु जसले नेपाललाई यति माया गर्छ, मेरो माया जुन मैले बोल्न नसकेको माया मैले यहाँमा पाएको छु, त्यो नेपालीहरूलाई हर्कजीको एकदम खाँचो छ। सो प्लिज देशलाई बचाउनुपर्छ, किनभने धनीहरू धनी हुँदै जान्छ, तर गरिबहरू जो बोल्न सकेको छैन उनीहरूलाई हर्कजी चाहिन्छ। त्यो हाम्रो रियल नेपाली हो। प्लिज हर्कजी, प्लिज अगाडि बढ्दै गर्नुहोस्, हामी एकदमै खाँचो छ।
कोसिस गर्दैछौँ, हामी कोसिस गर्दैछौँ। गर्छौँ, म गर्छु, हामी गर्छौँ, तपाईँहरू मिलेर गर्नुपर्छ।
I know, अफकोर्स म त एकदमै मेरो साथी, मेरो उसको वाइफ मेरो बेस्ट फ्रेन्ड, हामी एक क्लासदेखि क्लोज क्लासमा, अनि योसँग चाहिँ 11देखि 12सम्म पढ्यौँ। हामी अब सेपरेटेड भएर चाहिँ नेपालमा नेपाल।
हजुर, यो किताब चाहिँ मेरो मामा ऋषिराज लोभिसाले लेखेको। उहाँ चाहिँ दिङ्ला बितलमा अहिले षडानन्द आश्रम खोलेर बस्नुभएको छ, चाँडै विश्वविद्यालय बनाउनुहुन्छ। यो उहाँको शोधपत्र हो, पूर्वीय दर्शन र किराँत दर्शनको मुन्दुमी सृष्टि सिद्धान्तको तुलनात्मक अध्ययन। यसमा गुदी गुदी कुरा छ कि छोटो छ मिठो छ, गुदी गुदा कुरा छ। र उहाँले यसको लागि साह्रै धेरै मेहनत गर्नुभएको छ। बैरागी काइँला अनि इमान सिंह चेम्जोङको किताबहरू पनि पढेर बैरागी काइँलालाई भेटेर पनि गर्नुभएको छ। म चाहिँ सबैलाई चाहिँ के सिफारिस गर्छु, रिकमेन्ड गर्छु, यो पढ्नुहोस्। यो म पनि पढ्दैछु। यसको दाम 500 हो। यहाँ अहिले चाहिँ मैले 12वटा किताब छोड्दैछु यो ग्रिन टीमा। यसको दाम 500, यहाँ आएर किन्नु होला। यसको पैसा यहीँ रहन्छ, मैले लान्न होइन। अब यसबाहेक अरू कसैलाई केही किन्नुपर्छ भने त्यो बालग्राम चोक त्यहाँ इटरीमा मेरो मामा बद्री लम्साल उहाँकोमा गएर किन्न सक्नुहुन्छ। मैले घरिघरि फोन नम्बर हालिदिने गरेको हुन्छु, मैले स्टोरी पनि बनाएर हालिदिने गरेको हुन्छु। अहिले मैले यति मात्रै बोलेँ।
धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रिन टीमा आइपुगेका छौँ। ल र साथीहरू, यति बेला हामी यो ग्रिन टीमा आउँदै गर्दाखेरि ग्रिन टीको माहौल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो के हुँदैछ यहाँ चाहिँ?
एकछिन है, राम्रो बनाऊ।
ल ए यो कहाँबाट अझ? ए हुक्पा चोङबाङ समर्थक परिवार। ओहो ल साथीहरू, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुन्छ हुक्पा चोङबाङ समर्थक परिवार माइकिङ स्पोन्सर। ओहो ल श्रम संस्कृति पार्टीलाई यो चुनाव प्रचार प्रसारको लागि चाहिँ नि यति बेला उहाँहरू चाहिँ नि ब्यानरसहित यो अटो यो टेम्पोमा चाहिँ नि उहाँहरूले यसरी आउनु भएको रहेछ। कतिजना आउनु भएको छ?
हामी छौँ 15-20 जना माथि
15-20 जना हुनुहुन्छ।
हामी थुप्रो छौँ।
ओहो ल हेर्नु साथीहरू, जय माटो। आमामा
जय देश प्रेमी, जय माटो, जय देश,
ओहो
देश बचाउनु पर्छ, जय माटो जय देश।
हजुर, 6 दिनसम्म घुम्ने।
हामी 6 दिनसम्म घुम्छौँ, 6 दिनसम्म हामी
ओ my God, यो आफू नै स्वतःस्फूर्त हो यो?
प्रचारमा छ।
त्यो सही त आफू हो।
यो कोही कसैले तपाईँले यो सहयोग गरिदिनु पर्यो अथवा हाम्रो पूर्व मेयरज्यूले चाहिँ सहयोग गरिदिनु पर्यो, पार्टी अध्यक्षले सहयोग गरिदिनु पर्यो भन्नुभएको त होइन नि?
होइन होइन, हामी
हाम्रो
खुसीले हो यो।
हामी हो,
होइन, यति धेरै किन खुसी भएर तपाईँले यस्तो काम अहिलेसम्म देखाएको थिएन, यस्तो यो परिवारै लागेको
हाम्रो जब मान्छे राम्रो आयो तब यस्तै काम गर्छौँ कि मान्छे राम्रो आयो तब यस्तै राम्रो काम गर्दैछ जो भने अब बढ्नेछौँ।
हामी हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई जो भी होस् जसलाई पनि हामी अगाडि बढाउने, उनी राष्ट्रिय दल बनाउने, हामी राष्ट्रिय पार्टी बनाउने भएमा बहुमत आयो भने हामी प्रधानमन्त्री देख्न चाहन्छौँ बनाउने।
बढाउँछु। हजुर, प्रधानमन्त्री पनि ल पहिलोचोटि देखिरहेको छु यसरी। अब यो कुनै दल अथवा कुनै संस्था, कुनै पनि चाहिँ संस्थाहरूलाई चाहिँ परिवारै लागेको हेर्नुहोस् त यहाँ हुक्पा चोङबाङ यो चाहिँ नै समर्थक भएर चाहिँ यति बेला हेर्नुहोस् राम्रोलाई दिने हो
राम्रोलाई दिने हो हामी, राम्रो देश बनाउने हो। त्यस्तो हामीले नेता हामीले पाइँदैन। अब यस्तो देश माया गर्नेलाई हामी परिवारबाट हामीले चाहिँ एउटा समर्थक, हामी खुसीले पैसा हामीले गरेर हामीले सबैले भएर मिलेर हामीले यो चाहिँ एउटा प्रचार प्रसार गर्नुको लागि हामीले चाहिँ यो हामीले कार्यक्रम गरेको।
खुसीले। यो चाहिँ बजारैभरि प्रचार हुन्छ,
बजारै भोलि सबै 4 दिन 5 दिन 6 दिन
6 दिन हुन्छ, सबै वार्डमा हुन्छ।
सबै वार्डमा
ओहो ल
यो चाहिँ हाम्रो धरानमा मात्रै नभएर सुनसरी क्षेत्र नम्बर 1 भरि घुम्छ यो।
एक पुरा
क्षेत्र नम्बर 1 भरि, सुनसरीको क्षेत्र नम्बर 1 भरि। ओहो 6 दिन।
6 दिन हाम्रो छ, 6 दिन पुरै।
वाउ ल साह्रै नै यो अचम्मै लाग्यो, गजब लाग्यो होइन। पक्कै पनि यो देखेपछि अब अध्यक्षज्यूले पनि अघि आएर सम्बोधन गरिसक्नुभयो होला होइन। म अलिकति लेट भएँ, अलिकति ढिला भयो होइन, केही छैन होइन। उहाँ पक्कै पनि गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन। यो हेर्दै गर्दाखेरि यो तपाईँहरूले जसरी गरिराख्नु भएको छ उहाँको जित पनि सुनिश्चित हो जस्तो मलाई लाग्छ है त।
खुसी छौँ हामी।
हस्, धेरै धेरै धन्यवाद। जय बाटो।
जय देश, देशलाई जोगाउनु पर्छ।
ल ल सम्पूर्ण दर्शक यति बेला हेर्नुहोस् त, हुक्पा चोङबाङ परिवार नै यति बेला चाहिँ नै यो हर्क साम्पाङलाई जिताउँ अभियानमा चाहिँ नै उहाँहरू लाग्नु भएको छ। दर्शक महानुभाव, बडो अचम्म लाग्यो। हर्क साम्पाङलाई जिताऊ अभियान।
गाडीमा चढिसक्नुभयो?
ल साथीहरू, यति बेला घर दैलो कार्यक्रममा यहाँबाट चाहिँ नि पूर्व मेयर पार्टी अध्यक्षज्यू यहाँबाट निस्किसक्नु भएको छ।
र उनीहरूले पनि भन्छन् मलाई कि रानी दिदी,
बसौँ म्याम, यतै बसौँ होला। तपाईँ यहाँ बस्नुहोस्, म उतापट्टि बस्छु।
मेरो साथी हो, मेरो हस्बेन्ड जेरी,
सर बस्नु।
ए नमस्ते नमस्ते।
ए हर्कजी।
नमस्ते,
उहाँ चाहिँ हस्बेन्ड
बस्नु।
होइन,
यो दोकान पनि खोलेको छैन फेरि।
तपाईँ बस्नु न,
मेरो लिँदिनँ ल, मैले हर्क सरसँग बस्छु।
बस्नु न, अनि एकछिन भइहाल्छ नि।
बस्नु, यो यस्तै छ हाम्रो।
होइन, पर्फेक्ट।
यो सामान्य चिया पसल हो।
यसमा चाहिँ
मैले बुझेँ
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
बुझेँ मैले। बस्नु।
हजुर।
खै एकछिन सर, ल यहाँ बसौँ बस्नु।
ओके,